आफै गरिरहँदाखेरि पनि मान्छे हेर्न यतिसम्म भयो कि कुरा सुन्न नसकेर रुम इन गरे। कुरा त उहाँले फेस गरिरहनु भएको थियो त, जे हो त्यही भनिरहनु, तर चाहिँ रुम इन गरियो।
त्यो लाज मात्रै।
दिपेन्द्र सर, यहाँ धेरै कुराहरू भयो होइन। आज तपाईँलाई कसैले भगवान भने, कसैले बाघ भने, कसैले महाराजा भन्छ। यो खास गरी तपाईँलाई यति धेरै नाम दिएछ होइन, कन्फ्युज बनाइसक्यो कि एउटा चाहिँ नाम ठ्याक्कै हुनुपर्ने कि महाराजालाई महाराजै भनिराख्नु न सबैजना।
ए जोयस, पहिला ओरिजिनल हो कि डुप्लिकेट हो त कन्फर्म गर।
ए जोयस भाइ,
ए राजा होइन कि यार
होइन, बोली हो उहाँको बोली हो, उहाँसँग म राम्रोसँग परिचित छु।
उहाँ
सुन्नु न, मैले दिएको बाघ सर्प
हजुर भन्नु। क्लब हाउसमा आज तपाईँ अलिकति आज मुडमा हुनुहुन्छ बोल्न धेरै होइन, मलाई थाहा छ त्यो कुरा होइन।
होइन, सुन्नु, मैले एउटा कुरा भन्छु। मैले बाघ किन भनेको छु भन्दाखेरि बाघ गज्रेर मात्र आक्रमण गर्छ भनेको उहाँले मैले यसलाई यसो गर्छु भनेर पहिला अग्रिम एलाउन्स गरेर गर्नुहुन्छ भन्न खोजेको मात्रै हो है मैले। अरू नत्र पनि अरू कुनै पनि कारण होइन मेरो। मैले अघि नै भनिसकेको छु,
हो, अरू त स्यालै हो, अरू चाहिँ स्यालो।
मैले अघि नै एल्दरा भने मेरो पोर्टफोलियोको ओन्ली 13% मात्र फाइनेन्स छ, तर पनि दिपेन्द्र अग्रवालले बोलेर गर्छ भनेको बाघ जसरी गर्जेर आक्रमण गर्छ त्यसरी गर्छ। अरूले लुकी लुकी स्याल चाहिँ चुप्प लाएर आएर कुखुरालाई च्याप्प छोप्छ, त्यति हो भने मैले भनेको।
मैले बुझेँ।
होइन,
म कसैको पनि कसैलाई पनि देवन
ठिक हो। अस्ति सजनी सरले त्यतिखेर हाइनाहरू भनेको थियो नि, हाइना भनेको अङ्ग्रेजीमा नेपालीमा स्याल हो कि, त्यो पछाडि पछाडि आएर सिकार गरेको चाहिँ खाने। तपाईँले पनि भन्नु खोजेको त्यस्तै हो इन्डाइरेक्टली हो, त्यो कुरा मैले मान्छु।
होइन भने स्याल हो र जोयस?
होइन, फरक हो नि जोयस भाइ।
हुणार हुणार।
हुडार हुडार होइन भनेको हुडार हुडार यहीँ गएर हाँस्ने, खिति हाँस्छ त्यसले।
दिपेन्द्र सर तपाईँ के बोल्नुहोस् न यत्रो क्लब हाउसमा तपाईँको कुरा भइरहेको छ नि।
ए जोयस भाइ सुन्नु न, तपाईँ र मेरो त बिहान पनि 1 घन्टा कुरा भएको हो, अब त्यो कुरा छोडौँ होइन। मैले के भन्छु भन्दाखेरि मैले अरू दिपेन्द्र अग्रवाललाई देवनत्व ग्रहण गरेको पनि होइन, केही पनि होइन। मैले यति मात्र भन्छु कि अरू छुप्प लागेर स्यालले कुखुरा छोपे झैँ गरेर छोप्छ, जसरी हाइड्रोहरू लगायत विभिन्न कुराहरू यो भनेर नतोकम, लाइट जहाँ जे गर्छ, तर दिपेन्द्र अग्रवालले मैले यो गर्दैछु है भनेर पहिले अलाउन्स गरेर गर्छ भनेको गर्जिएर गर्छ कि, फरक त्यति भन्न खोजेको मैले।
हो सर, अब नयाँ कुरा भन्नु न केही। यो त हामी सबैलाई थाहा छ क्या सर।
बुझियो सर, 300 बुझियो।
यो कुरा थाहा छ होइन, यस्तो हो, यस्तो मैले कुरा निकालेको थिएँ कि उपेन्द्र सर बाघ हो कसैले भन्नुहुन्छ, कसैले भगवान् भन्नुहुन्छ, कसैले महाराजा भन्नुहुन्छ।
नयाँ कुरा, नयाँ कुरा।
दिपेन्द्र सर हो चाहिँ के भने क्या मैले चाहिँ खास गरी मैले त हामी त महाराजा भन्छु।
मान्छेलाई बाघ भनेर के, मान्छेलाई जनावर भनेर तपाईँले हेपे दिपेन्द्र दाईलाई।
ए के हो, बवाल किन भइरहेछ? बवाल किन भइरहेछ? एउटा ब्रेकिङ न्युज छ है।
दिपेन्द्र अग्रवाल दाईलाई हेपेर जनावर बनाइदिए यार यिनीहरूले, के गरे होला त?
दिपेन सरलाई एउटा क्वेसन थियो, दिपेन सरलाई क्वेसन थियो, के सुन्नु भएको छ कि खाना खाँदै के गर्दै हुनुहुन्छ?
सुन्नु भएको छ, सोध्नु सोध्नु।
हजुर,
सोध्नु सोध्नुहोस्, उहाँले सबै आन्सर दिनुहुन्छ, सोध्नुहोस्।
दिपेन सरको ब्रान्डिङ गर्ने उसमा जागिर खानु पऱ्यो, ब्रान्डिङ के छ?
दिपेन्द्र हुनुहुन्न अब यहाँ। अबको बुलमा आउने भनेको आइसिएफसी एमपिएल, यो उमा भनेको के अरे तपाईँको फाइनेन्समा भनेको एमफिल र आइसिएफसी हो। ल यति लेखेर राख्नुहोस्। 15
ब्रान्डिङ तलब राम्रो छ अरे, तलब ब्रान्डिङ गर्नेहरूलाई 12-15 हजार तलब राम्रो छ अरे। म पनि यसो खानु
आउनुहोस् न, आउनुहोस्, जोइन गर्नुहोस्, हामीलाई जोइन गर्नुहोस्, आउनुहोस्।
फन्डामेन्टल अहिलेसम्म जे चलो चलो, अब दिपेन दाई पनि आउनुहुन्छ यतातिर आइसिएफसी अनि एमफिलतिर।
नगर्नु, मलाई साना किसान र छिमेक किनाउनु भएको छ अनि आइसिएफसी त्यो झन्डी मारेर किनेर।
तर यो टपिकबाट हामी डाइभर्ट नहौँ है। हामीले चाहिँ अरुण दाईलाई अन्याय भएको छ, न्याय चाहिँ दिलाउनै पर्छ है। यो दिनरात नभनिकन उहाँले 24 घन्टा यो यल दरबारमा पालेको रूपमा एउटा रुम चलाउनु हो, तर उहाँलाई चाहिँ त्यहाँबाट।
यार यो कुरा प्रोजी रोहनजी यो कुरालाई नबढाउनु, उहाँको कुरा हो, उहाँले राख्नुभयो, लड्नुभयो, उहाँ भोलि लड्नुहुन्छ भोसडी, यसलाई इस्यु नलिनु, अरू नयाँ नयाँ कुरा गर्नु कि उहाँले जो गर्नु गर्नु भ्याइयो, उहाँ हुँदा गरौँ ल, अब उहाँ नहुँदा कुरा नगरौँ कि, गरिदिनु यार कुरा।
यो रुममा नि दम छैन जस्तो छ खै।
यस्तो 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 म भनिदिन्छु Prakash sir,
दम छैन।
दम छैन जस्तो छ यो रुममा पनि।
Prakash sir,
यो।
Prakash sir, this room has become a रसियस भएको थियो अघिसम्म होइन, बट प्रकाश
कसले झार्यो त्यो प्रकाश सरलाई?
छोडिदिनु। अब यो कसले झारेको झाऱ्यो, यहाँ बदमासहरू छ कतिजना बिचरा झारिदियो।
ए तान्नु नि हेर बुढोलाई।
अब दिपेन्द्र सर पनि जानुभयो यस्तो रुममा उग्र उयो को मान्छे रहेछ, के गर्नु? प्रकाश सरलाई बोल्नु झार्दैछ, दिपेन्द्र सर पनि तल जानुभयो त। ल।
यो सब गरे प्रेरणाजीले हो है, प्रेरणाजीले।
मोडमा कन्ट्रोल गरौँ न, सबैलाई किन मोड दिनु?
मैले ताने दिपेन सरलाई आउनुभयो माथि। कसले हो यस्तो काम गर्ने?
प्रेरणाजी।
अरुण सर तल हुनुहुन्छ होला, तान्नु न, माथि राखौँ न, सुनौँ न के कुरा भन्न लागेको।
फेरि फाल्थेँ ल, फेरि फाल्थेँ।
दिपेन सर त माथि आउनु, प्रकाश सरलाई पनि म तान्छु है, एकछिन हेर्दैछु।
दिपेन्द्र सर कहाँ छन्? खै दिपेन्द्र सर?
फेरि गइसक्यो। यो को हो र? रियल हो कि फेक हो? रियल हो। दिपेन सर हुनुहुन्छ कि?
हुनुहुन्न यार, रियल होइन, फेक हो।
रियल हो, 29 भएको रियल हो, त्योभन्दा बढी भएको फेक हो। यो दिपेन sir
No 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 no, हुँदै होइन।
हो।
29 होइन, 64 भएको चाहिँ रियल हो।
हावा गफ नि।
यो डुप्लिकेट हो, डुप्लिकेट हो यो।
ए त्यहाँ युजर नै हेरौँ न।
युजर पनि मिस्टेक छ यो।
एक मिनट, एक मिनट है, हेरौँ है।
यो यार, यो ड्रिङ्क गरेपछि आरामले बस्ने हो नि त।
2341।
को बसेन र?
डुप्लिकेट दिपेन्द्र सर आएको है गर्नुहुन्छ, गएको है गर्नुहुन्छ।
ए अरुणजीकै टपिक ठिक छ है, त्यसमै कुरा गरौँ।
अरुणजीलाई चाहिँ कसो कोही साथी छ भने चाहिँ यता बोलाएर ल्याउनुहोस्, उहाँलाई चाहिँ न्याय हामी दिन्छौँ।
तल हुनुहुन्छ होला, तान्नु न, तान्नु, तल देखा जस्तो लाग्यो।
कुन नाममा हुनुहुन्छ, नयाँ नयाँ आइडीबाट आउनुहुन्छ है, उहाँलाई चाहिँ ह्यान्ड रेज गरेर माथि आएर बोल्ने।
ए न्यायाधीश रोहनजी, मलाई पनि न्याय चाहियो।
तपाईँलाई चाहिँ के अन्याय भयो ल भन्नुहोस्।
मलाई एकदम ठुलो अन्याय भएको छ, हेर्नुहोस्।
हजुर,
अघि मैले यहाँ प्रेरणाजीलाई बोलाएको, बोल्दै बोल्नु भएन।
उहाँ खाना खाँदै हुनुहुन्छ है, उहाँ बोल्नुहुन्न।
प्रेरणाजीले छोराछोरी हेर्दै हुनुहुन्छ होला।
हो यो चाहिँ हो है, अब कसैले कसैलाई अन्याय भयो भने चाहिँ अब यो महाराजाको तरबारमा आउने।
यस्तो गरौँ है, हाम्रो यो रोहन सर यसो अनु म्यामलाई चाहिँ यसो माथि तान्नु पर्यो है। अनु म्याम चाहिँ खास गरी होइन पैसा छाप्नु भएको छ जस्तो छ होइन, माथि आएर बोल्नुहुन्न जस्तो छ आजकल। पैसा नछापेको बेला मात्रै आउने रहेछ माथिमा बोल्नको लागि, यसो सुन्नको लागि तलै बस्नुहुन्छ। मान्छेहरू फेरिन्छ पैसा कमाए के अरे पैसा छापेपछि मार्केटमा भन्ने भन्थे। अरू म्याम आउनुहोस् माथि, तपाईँ त फेरिनु भएको छैन होला।
ल जोयस भाइ, तिम्रो केही प्रश्न छ भने अहिले मलाई राख्दा हुन्छ है।
मेरो पनि अघि त्यही अन्याय भयो, मेरो अन्याय भएको छ, मलाई न्याय चाहियो,
के के अन्याय भयो ल भनौँ।
न्याय दिनुपर्छ हजुरले। यो मैले चाहिँ खास गरी यो चाहिँ मैले सेयर बेचेँ होइन, किने, सेयर बेचेँ किने, मैले हातमा लागेको चाहिँ होइन बरु नबेचेर जित्थेँ भन्ने जस्तो लागेको हुन्छ।
ए मन्त्री, तिमी कहाँ हराएको थियौ हौ? मेरो मन्त्री भाइ कहाँ हराएको थियो? एक दुईवटा दिव्य ज्ञान दिनु पर्यो भनेको साथ ले।
समीर सर, तपाईँले जिन्दगी कमाउँदैन क्या मार्केटमा, तपाईँलाई म नेपाली कागजमा लेखेर दिन्छु क्या, तपाईँले जिन्दगी कमाउँदैन।
ले ले दिव्य ज्ञान दिनु पर्यो भनेको यो मान्छे हराएको हराएकै हराएको हराएकै भाग्यो। अब यो पछि नै पर्ने भयो। यो कहाँ जाँदो रहेछ यसको पछि पछि मार्केट हाई आएर बनाउँदैछ, ऊ इन्ट्राडे गर्ने भने भुत्रको कमाउँछस् तैँले भाइ, कता गयो? इन्ट्राडे गर्ने टाइम हुन्छ क्या? आज तिमीले 1% सस्तोमा, यसलाई त म खोजी खोजी दिन्छु आज। यसले न्यु खोज्यो, कता गयो?
हो दाइ, दिनै पर्छ, दिनै पर्छ दाइ।
खै जोएस भाइ कता जानुभयो?
भागिसक्यो, समीर दाइसँग बोल्नै नसकेर भागिसक्यो।
होइन, कसले फाल्यो होला?
फाल्या होइन, फाल्या होइन।
प्रकाश सरको स्वर सुन्न आएको, खोइ बोल्नै हुन त उहाँ त।
प्रकाश दाइ पनि अहिले खाना खाँदै हुनुहुन्छ होला।
अब मेरो त खाना आधा बजिसक्यो त, सबैको खाने बेला यतिखेर हो 10 बजे त। होइन, मार्केटमा सुपरमाई हाइड्रो पावर चाहिँ मन्डुको भाइ हो भन्छन् त, किन हौ?
सिआइबी सिआइबी मेरोमा
पिपल्स पावर आछ दाजु, पिपल्स पावर आछ, पिपल्स पावर आछ।
केपिएल।
हिजो आएको नि सर।
केपिएल त मेरो हिजो आएको।
हजुर सर, सरस्वतीले ढुट्टो बनाएर किनेछ है।
हिजो हिजो आएको। मैले अस्ति किने।
नजोड्नु नजोड्नु यार, नजोड्नु।
ल नेप्से अल्फामा चाहिँ छैन आज त्यो सिग्नल है। एफएमडिबिएलमा चाहिँ इन्ट्री चाहिँ छैन, अब एक्जिट हेरौँ है। कहिले त एक्जिटमा आइरहेको हुन्छ फेरि।
त्यो मौद्रिक नीति साउन 4 गते आउने कुरा अरे नि त।
होइन, नेप्से तपाईँको कुन चाहिँ हो? तपाईँको कुन चाहिँ हो?
हेलो दाजु,
सस्तो सेयर हो कि के हो?
हेलो हेलो, सुन्नु त।
मेरो नेप्से अल्फा इले
हजुर हजुर।
मौद्रिक नीति 4 गते आउने नि त च्याप्टर त।
के इलिटी के भन्छ नि त्यो।
4 गते भनेको कहिले हो?
राजीव आले 4 गते हो पर्सि।
कमिङ शुक्रबार पर्सि सर, पर्सि।
शुक्रबार। शुक्रबार भनेपछि भोलि बढ्ने भयो त्यसो भए। तर मौद्रिक नीतिको एक दिन अगाडि चाहिँ मार्केट घट्छ है जहिले पनि।
भोलि बढ्छ। हुँ?
घट्ने अनि बढ्ने भन्दा पनि यहाँ बवाल हुन्छ यसपालि।
मौद्रिक नीतिको एक दिन अगाडि चाहिँ मार्केट जहिले प्रायः जहिले नै इतिहास हेर्नुहोस् घटिरहेछ।
भोलि बढ्छ।
यसपालि बढ्छ।
लजिक के हो थाहा छ?
मैले
कन्फिडेन्स नहुनु।
योपालि कन्फिडेन्स छ कि सर?
प्रफिट प्रफिट चाहिँ बुक गरेर बस्छु, के थाहा भोलि के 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 गर्ला भनेर पहिल्यै किनेर बस्छु नि।
सबै लिक भइसक्यो यसपालि, हेर
किनेर बेच्ने, बेचेर किन्ने।
सबै लिक भइसक्यो मौद्रिक नीतिहरू।
निफ्रो, यो निफ्रोलाई कुटेको हो सरहरूले, किन यस्तो कुटेको?
विभिन्न सर मैले चाहिँ हो, अरूलाई थाहा भएन।
त्यही मैले कुट्नै पारेको छु त, मैले त हेर्दैन अरे।
अब किनेको कति भएको थिएन त्यो त।
हुँ?
मैले किनेको धेरै दिन भएको थिएन।
मैले पनि धेरै दिन भएको छैन, त्यही विपिन सरले भनेकै दिन हो।
मौद्रिक नीतिको यही झड्का
अहिले ए तपाईँको कुरा भएको थियो?
होइन, यहीँ हाम्रो पनि कुरा भएको थियो नि।
म कहाँ थिएँ नि?
तपाईँ पनि यहीँ हुनुहुन्थ्यो। 307मा किन्यो भने मैले त्यही दिन भने, ए कति रे, 207मा त्यही दिन कुरा भएको थियो ल।
हो।
कति तारिकको कुरा भन्नुहोस् त यो?
हामी लाइभ मार्केटमा कुरा लाइभ मार्केटमा हानिदिएको त्यो बेला।
कति तारिकको कुरा भयो? कहिले कुरा भएको यो विपिन सर?
जुन दिन के पनि हामी लाइभ मार्केटमा हानिदिएको, तपाईँ हामी यहीँ गफ गरिरहेको
तपाईँ पनि त्यही हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
जुलाई 9मा हो, जुलाई 9मा हो।
थियौँ लाइभ।
भन एकैछिन है।
जस त्यो दिन लाइभ मार्केटमा हानिदिएको कुरा क्या।
जुलाई 9मा हो। Good night.
7
जुलाई
हामी सबै लिक हुन्छ
नि।
9मा हो।
नि त, उनीहरू आनन्दै हुन्छ।
होइन होइन होइन, यसमा होला, मैले किनेको 11 जुलाई जस्तो लाग्छ है।
जुलाई कहिले त? ए मैले जुलाई 9मा ठोकेको हो।
11 जुलाईमा हो त्यो, तल रेड क्यान्डल थियो तर तलबाट हेमर बनाएर गएको थियो नि।
जुलाई 9मा 207.9मा ठोकेको मैले। आज मैले 10%मा आयो।
208 9मा यति घुम्यो नि यो, 208 देखि 210मा यति घुम्यो नि।
10% आउने बित्तिकै वाङ्गै ठोकिदिने।
हो हो हो, मैले नि त्यही देखेरै हो लिएको। एक दिन, दुई दिन, तिन दिन, चौथो दिनमा लिएको मैले त्यो रेन्जमा।
त्यहीँ रेन्जमा घुमिएको छ घुमिएको छ गरेपछि पक्कै यसले ब्रेकआउट दिनु लाग्यो भने थाहा पाएर झ्यामाकै उठाइदिएको त कहाँ पुग्यो पुग्यो, म त खत्तम भयो नि त्यो बेलामा।
तर मैले थोरै मात्रै ल्याएको थिएँ कि, त्यही भएर मलाई वास्तै भएन, आज घट्यो मैले हेर्दैन अहिले।
त्यसले मलाई बिगाऱ्यो, यसले मलाई बिगाऱ्यो यार, यसले मलाई बिगाऱ्यो सबैभन्दामा।
ठिकै छ, बसोस्, एउटा बसोस्, यसले घरबार किनिदिन्छ कि के थाहा, बसोस् त्यो।
सुन्नु है, एउटा कुरा सुन्नु है, एउटा कुरा सुन्नु।
हजुर।
मौद्रिक नीति छिटो आउँदैछ है, यहाँ ठ्याक्कै मौद्रिक 4 गते आउने भनेर देख्नु भएको छ नि, त्यो कुरा रास्ता राइट हुनसक्छ है। जुन किसिमले मार्केट गइरहेछ नि, मौद्रिक नीति फास्ट आउँदैछ र मौद्रिक नीति फास्ट आयो भनेदेखि चाहिँ कुनै पनि न्युजहरू आउँदैन मार्केटलाई, हेर्नुहोस् है।
हो हो
र लास्ट स्टेज त्यही हो। त्यही भएर यहाँ किन्नको लागि के डर छ भने, अब किन्दाखेरि के डर छ भने जति पनि तपाईँको चाहिँ के भन्छ त्यो खालको आउँछ न्युजहरू पनि। अब ओभरनाइट रिस्क छ शुक्रबार र शनिबार होइन, त्यो ओभर विक रिस्क छ।
हो
अब यो बिचमा पोजिटिभ घटना घट्यो भने पनि तपाईँको चाहिँ तत्कालै बजार बढ्छ र लास्ट न्युजमा सेलिङ आउन सक्छ, जुन हामीले चाहिँ गर्न सक्छ। त्यस कारण अलिकति अब चाहिँ बाई साइडमा बस्दाखेरि एकदम याद गर्नुपर्छ, किनभने त्यो 100-200 पोइन्ट भनेको चाहिँ बजारलाई केही पनि होइन, जान परेपछि कुनै पनि कुरा पनि सक्छ।
हो। होइन, म त विपिन सर प्रफिट पनि बुक गरियो, अब क्यास लिएर बस्ने चुप्पो लाएर।
अब कुनै कुनै स्टकहरू तपाईँले
बाई त कम्ती गरियो त यार, 2000बाट 2200मा आउँदाखेरि त बाइकका बाई बाइकका बाई बाइकका बाई गरियो नि।
ल सरहरूबाट मलाई एउटा एकदम जेन्युन सजेसन चाहियो है त। एउटा हामी धेरै मान्छे पनि रहन्छौँ, 40जना पनि रहनेछ हाउसमा होइन। अब अहिले एक्जाम्पललाई मै भनेर लिनुहोस् होइन, it's not me होइन। मलाई चाहिँ झन्डै झन्डै अब यो आउने 2 महिना थियो 50,000 किता सेयर किन्नु छ है। मिड क्याप कम्पनीहरू, के मिड क्याप भन्नाले मिड प्राइस कम्पनीहरू वा लो प्राइस कम्पनीहरू जुन बुल रनमा राख्न सकियोस्, कम्तीमा 5वटा कम्पनी चाहियो। केही छ सरहरूको सजेसन्सहरू?
नितिन सरले हेर्नुहुन्छ।
के भन्छ कम्पनीको नाम दाइ?
एउटा त अघि भनिहाल्नु हो।
एउटा निफ्रा हो 100% होइन, त्यसलाई बुक क्लोज।
कम्पनीको नाम त यति बेला भनेको नि दाइ, यो त सिद्धो।
हजुर
यो यति बेला छ नि त, यति बेला जो पनि कम्पनीको नाम लिएर भन्नु सक्छ होइन। तपाईँको जब तपाईँको स्टक एकुमुलेसन गर्नु सक्नु छ भने त एउटा स्विङ सिद्धियोस् पहिला, यो स्विङ सिद्धियोस्, त्यसपछि स्टकको पर्फर्मेन्स हेर्न सकिन्छ हामीले, कुनले कति भोलाटिलिटी बनायो, यस्तो सबै एनालाइसिस गर्नुपर्छ, हामीले अहिले होमवर्क गर्नुपर्छ यसको लागि।
हो हो, शैलेश सर सही कुरा हो।
यतिकै यो
मेरोबाट चाहिँ एचएलआई है शैलेश दाई।
मिठो त आइगयो थियो, ठिक छ
शैलेश दाई साह्रै मिठो हाँस्नु।
होइन। तपाईँको स्टकमा होइन सानो सानो स्विङमा अपरेट गर्ने भने शैलेश दाइ सकेसम्म हाई क्याप के अरे हाई फ्लुइड लिक्विड भएको स्टक चुज गर्नुपर्छ, जुन चाहिँ हाम्रो अमृत दाईसँग हामी सल्लाह गर्न सक्छौँ पछि। किनभने अहिले 1-2 महिनामा 2-3 महिनामा एकदम ट्रान्जेक्सन भइरहने लिक्विडिटी आएको स्टक र जहाँ चाहिँ सर्टेन भोलाटिलिटी पनि छ त्यस्ता स्टकहरू चाहिँ तपाईँले त्यो गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। किनभने स्टक भनेको चाहिँ किन्नु मात्रै होइन कि बेच्न पनि सक्नु पऱ्यो हामीले होइन, त्यो लेभलमा चाहिँ तपाईँको चाहिँ ट्रान्जेक्सन हुनु पऱ्यो।
हो,
त्यो भएर चाहिँ ओभरअलमा
चाहे पनि 10,000 किता बेच्नु सकेन भने त प्रब्लम हुन्छ।
प्रब्लम हुन्छ। त्यसलाई चाहिँ हाम्रो अमृत दाईसँगको जुन हिस्टोरिकल डाटाहरू छ, त्यो जुन एउटा को को इन्ट्री छ को एक्जिट छ भन्दा पनि समग्रमा त्यसको बिहेभियर के, जस्तो कति डेली ट्रान्जेक्सन कति हुन्छ त्यसलाई डेलीलाई विकलीसँग सपोर्ट गर्ने, अब एक दिन मात्र भएर भएन होइन, एभरेजमा ट्रान्जेक्सन हुन्छ कति पर्सेन्ट भइरहेछ स्टकको होइन, अनि मार्केट डेप्थहरूको के कस्तो हुन्छ त्यो बेलामा चाहिँ त्यो पनि हेर्नुपर्ने हुन्छ। अनि हामीले एक दिन मार्केट डेप्थ चेक पनि गर्नु पर्छ त्यसलाई, किनभने त्यो डाटामा चाहिँ कहिले म्याचिङ पनि हुनसक्छ हेर्नुहोस् बिच बिचमा होइन। अनि रियल मार्केट डेप्थहरू हेर्ने, त्यसपछि त्यो एक दिन त्यो टिएमएसमा त्यो मार्केट डेप्थ हेरिसकेपछि त्यसमा साँच्चीकै बायर सेलर बस्छ कि बस्दैन त, त्यस्तो कुराहरू हेरेपछि मेरो लागि त्यसरी चाहिँ स्टक लिस्ट बनाउनुपर्छ जस्तो लाग्छ दाइ होइन। त्यसलाई अलिकति होमवर्क गरौँ, त्यत्तिकै
मैले चाहिँ खोजेको चाहिँ खास भने यो ट्रेड गर्ने भन्दा पनि बुल रन लिने टाइपको स्टकहरू चाहिँ भन्न खोजेको हो होइन। साथीभाइहरूको अब्जर्भेसनमा केही छ भने राखिराख्नुहोस् होइन। यो चाहिँ मैले एकदम सिन्सियर कुरा गरेँ हो।
सिन्सियरै कुरा हो दाइ, त्यस्तो प्रब्लम छैन,
शिवम शैलेश दाई,
हो
शिवम।
ओके, ल एउटा तपाईँको
अलिकति अलिकति अझै पुगेको छैन कि हेन्जो भाइ?
ए शिवममा करेक्सन दाई।
होइन होइन, एकुमुलेसन चाहिँ हो नि, त्यस्तै देखिन्छ।
ए ए त्यो त
हेर्नु भाइ, मैले चाहिँ उसलाई भने है फेरि यो अहिले के भन्छ सर्ट टर्म मिड टर्म trade गर्नुभन्दा पनि बुल रनलाई चाहिँ ड्राइभ गर्नलाई भनेको।
अँ बोल हो हो। मैले शिवम चाहिँ
तर हेन्जो भाइले भनेको यो चाहिँ सही हो है, एकदम सही हो।
शिवम चाहिँ म चाहिँ अहिलेकै लगभग यही बिन्दुबाट पनि 100% रिटर्न चाहिँ देखिरहेको छु त्यसको।
एकदमै लामो छ त्यसको साइडवेज मजाको।
अलिक समय लाग्छ होला है।
यो सिमन्टीहरूमा चाहिँ फेरि सबभन्दा बेस्ट कम्पनी पनि त्यही हो होइन, सस्तो पनि त्यही छ मोटामोटी है।
अलिक बरु। हो हो हो,
डल्लो पर्ला है, डल्लो पर्ला।
म त डल्लो पर्ने नै हो, पर्ने नै हो।
सबैभन्दा हाइएस्ट फ्लोट भएको कम्पनी पनि त्यही हो सर। फेरि
ओ आइपुग्यो आइपुग्यो आइपुग्यो
त्यो त बुल सकिने बेलामा अरूहरू सबैको पनि फ्लोट आइसक्छ सर होइन, त्यो भएर आत्तिनु पर्दैन।
आइपुग्यो आइपुग्यो सर आइपुग्यो हाम्रो। सर आइपुग्यो, सर आइपुग्यो।
ए अँ, हो त।
तर म शिवमको
तपाईँ आज पनि के तपाईँको प्राइभेटमा हो सर?
म प्राइभेटमा छैन सर।
अहिले कोसँग प्राइभेट जानु लाग्थ्यो हेर्नु तपाईँ।
ए मैले त्यो उहाँलाई खबर गरेको, खै उहाँले रेस्पोन्स दिएन अनि मलाई पनि साह्रै उ भयो होइन।
Thank you भाइ, thank you भाइ।
हजुर शैलेश दाई भन्नुहोस् न।
हेलो, एकचोटि त्योलाई अलिकति उसमा हेर्नु न, अलिकति डिप प्राइस एक्सनमा, सिआइटीलाई अलिकति डिप प्राइस एक्सनमा हेर्नु न।
हजुर केलाई दाई? सिआइटी भनेको सिटिजन होइन?
मलाई
हजुर
होइन होइन, ए हो, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट हो।
सिआइटी
हुन्छ हुन्छ।
मलाई हजुरलाई एउटा
मैले हेरेको छुइनँ।
एडभान्स प्राइस एक्सनबाट हेरिदिनु त एकचोटि है, हेरेर खबर गर्नु त है।
हजुर सरोज सर, सरोज सर,
एकछिन घरैतिर हेर्छु। सिआइटी।
हेलो, कोही कोही पनि सरले
यो स्क्रिप्टमा मेरो आँखा लागिरहेछ है एकदमै।
मलाई भन्नुभयो हो?
सबैलाई भने।
मैले सबै
होइन, अमित सरले।
ए
नाम चाहिँ नि तपाईँकै तानेको। मैले एउटा के फिल भइरहेको छ भने यहाँ के एउटा हामीले चाहिँ नि ऊ देखिरहेको छौँ भने यहाँ आएर छ नि कसैले पनि स्टकको प्रचार गर्यो भने ढुस हुने देखिरहेको छु कि। ह्यान्जो भाइले एचएस राख्यो भनेर कति गरिरहेको छ है।
मार्केट टाइममा चाहिँ गर्न हुने रहेछ भनेर हिजो मैले एकदम राम्रो शिक्षा पाएको छु है।
हजुर। म त दाइ सब नेप्से अल्फामा सेयर गर्छु है दाजुहरू यार, त्यतै हुन्छ है मेरो चाहिँ।
ह्यान्जो भाइले नि एचइआईको होइन खुब प्रचार गरिरहेको थियो, यहाँ यसपछि ढुस भयो कि।
ए होइन होइन दाइ, प्रचार यस्तो के दाइ, साँच्चै भनेको छैन केही छैन होइन। म चाहिँ अब जुन हजुर।
अस्ति होइन अस्ति पनि दुई तिनजना आएको थियो कि स्टकको त्यो भन्नलाई, यो स्टक यस्तो त्यो स्टक यस्तो भन्ने, अनि यहाँबाट सबैजना ढुस भएर जान्छ कि। यहाँ तपाईँलाई यहाँ छ नि यो रुममा इभन त्यो प्रभु सर छ नि आएर राम्रोसँग भन्दैन कि, प्रभु सरले पनि आउँछ अँ हो नि भन्छ जान्छ।
हजुर। होइन, यसो राम्रो सेटअप देखेको छ भने त यत्तिकै कुरा गर्दा त के हो होइन।
यस्तो हाँस्नु लागिरहेको थियो मलाई यसो नि प्रभु भयो।
त्यो नर्मली
अनि पहिला
ए अमृत सर, यसको
सर्ट टर्म ट्रेडिङ
अलिअलि
यसको
स्टकमा चाहिँ त्यो हुन्छ सर एकदम।
कस्तो
सर्ट टर्म ट्रेडिङ स्टकहरूमा चाहिँ अब हामीले यहाँ कुरा सुरा गऱ्यो भने होइन त्यो ढुस हुन्छ त्यो। लङ टर्मलाई राख्ने भनेपछि मान्छेले त्यो लङ टर्मले त्यति वास्ता गर्दैन रहेछ कि।
अस्ति नै त्यो प्रो पनि ढुस भएर गयो होइन, प्रो पनि ढुस भयो। अब उतातिर जति पनि अरू अरू रुममा चाहिँ स्टकको पुरा प्रचार गर्ने, यहाँ चाहिँ सबै कोही पनि बोल्न सक्दैन स्टकको। याद गर्नुभएको छ?
म त यस्तो के दाइ, स्टक त त्यस्तै हो होइन भुटु दाइ, तर सेटअप चाहिँ हुनु पर्यो होइन। सेटअप भयो भने त त्यो स्टक त फरकै पर्दैन।
होइन, सेटअप ठिकै छ, एउटा भ्यालु एरियामा आएको स्टकहरू ठिकै छ होइन, तर कस्तो भन्छ भने यदि प्रचार गर्न आयो भने चाहिँ त्यसको त चिरफार त गरिन्छ नि, अनि त्यो चिरफार पछि चाहिँ नि त्यो चाहिँ नि अलिक धुस नै हुन्छ कि चिरफार पछि चाहिँ त्यस्तै त्यस्तै स्टकहरू।
ए गरिन्छ। हो हो, राइट, त्यो त हेर्नुपर्छ, चिरफार त गर्नै पर्छ दाइ।
तर स्क्रिप्टको विषयमा यो किन्नु त्यो किन्नु त्यो किन्नु त्यो किन्नु चाहिँ भन्नुभन्दा हुन्छ है।
ओहो हो।
यहाँ त फेरि पुरा चिरफार हुन्छ। अनि हिजो पनि उतातिर होममा
यसो यसको चाहिँ यस्तो यसो हल्का सेटअप चाहिँ राम्रो बनिया रहेछ भनेर छलफल गर्दा भयो नि, किन्नु बेच्नु भन्दा पनि होइन।
यस्तो यस्तो हुन्छ है। अब सरले पनि भनिहाल्यो है, मैले एउटा भाषामा भन्छु है। हामी सानो बच्चामा हुँदा या अहिले जो पनि बच्चाहरू छ नि, अङ्कल अङ्कल दिदी दिदी दाइ चक्लेट दिनु न चक्लेट भने जस्तो हुन्छ है। यो स्टक माग्ने, स्टक दिने काम चाहिँ त्यसरी सम्झ है साथीहरू। यसमा के छ भनेर सोध्न चाहिँ राम्रो हो। यो किनबेच भन्नु चाहिँ बेकार हो, ब्याकफायर हो जस्तो लाग्छ मलाई चाहिँ। म पनि धेरै
मैले अहिलेसम्म जम्मा दुईजना व्यक्तिलाई मात्रै भनेको छु है, सुन्नुहोस् सर, दुईजनालाई मात्रै मैले किन्नु बेच्न पनि लाग्छ उहाँहरूलाई।
होइन, कसैले सोधेकोमा कसैले पर्सनली सोध्यो भने आफ्नो उसले जजमेन्टले तपाईँको सजेसन दिनु बेग्लै कुरा हो।
एउटा आरसी सर के अरे एउटा ऋषि सर।
तर मैले भनेको के भन्छ भने कोही पनि व्यक्ति आएर टेक्निकल पर्सपेक्टिभबाट चाहिँ नि यहाँनिर आएर होइन तपाईँको स्टकको जब त्यो एउटा एक किसिमको प्रचार जस्तो हुन्छ नि, अनि त्यो भएपछि त हामीले त यहाँनिर चिरफार गर्छौँ, त्यो चिरफार पछि चाहिँ नि यति फायरिङ हुन्छ कि यति यति कुरा निस्किन्छ, हामीले देखिरहेको छौँ कि त्यो चाहिँ एउटा गजबको छ कि।
यसो भयो कि अमृत सर, अब चिरफार गर्नुहुन्छ।
अघि बिहान अमृत ए अघि बिहान उयो भने जस्तै हो कि क्या हो, सिक्लेस भने।
सिक्लेस होइन, त्यो होइन, हरेक कुरामा हरेकको यहाँनिर यति तरिकाले त्यो चिरफार गरिन्छ कि होइन, हाम्रो विपिन भाइले अलग्गै तरिकाले चिरफार गर्छ, हाम्रो के भन्छ शैलेश सर छ, स्वरूप सर छ, सरोज सर छ, अनि फेरि हाम्रो सुलभ सर छ, म छु फेरि होइन, अरू हाम्रो धर्के सर हुनुहुन्छ। ए अनि त्यो मान्छे त सब यहाँबाट अनि त्यहाँबाट सकिएन भनेर हारेर जान्छ कि पछि आउँदैन। यहाँबाट प्रभु सरलाई पनि ढुस गरियो एकछिनमा।
चिरफार चाहिँ नि हाम्रो यो जस यो डिस्कसन फोरमको चिरफार चाहिँ गजबको छ क्या। बिट बाई बिट त्यसको आन्द्रा भुँडी रौँ सबै केलाउँछ यार, डिएनएसम्म निकाल्छ यहाँको मान्छेहरूले चाहिँ नि। यस्तो आनन्द लाग्यो। त्यसैले यहाँ आएर चाहिँ नि तपाईँको यो स्टक यस्तो त्यो स्टक अरू भनौँ न यहीँको मेम्बरहरूले भन्यो भने चाहिँ चुप लागेको त्यहाँ अरूले भन्नु आएको छ कसलाई पनि भाइ त्यो एउटा चाहिँ अचम्मको छ। सर याद गर्नु भएको छ शैलेश सर यो कुरा? यहीँभित्रको अब भनौँ न यहीँभित्रको मेम्बरहरूले भन्दाखेरि चाहिँ नि एकले अर्कालाई क्रस गर्नै सक्दैन, किनभने उसले भनेको सबै कुरा एकदम मिलिरहेको हुन्छ, हामीले पनि त्यही देखिरहेको हुन्छौँ होइन, सबैले एउटै डिरेक्सनमा देखिरहेको हुन्छ। तर बाहिरकोबाट कोही आउँछ, जस्तो कि प्रो आयो, जस्तो कि अर्को प्रफिट भाइ पनि कहिले कहिले आउँछ, राज सर यताउता कहिले कसैले पनि एउटा स्टकको नाम लियो पुरा आन्ध्र भुँडी निकाल्यो।
कस्तो हाँसेको यार, मैले हाँस उठ्यो त यार यतिखेर ओछ्यानमा बसेर गुदुदु हाँसेको के यति जिन्दगीमा हाँसेन।
यो होइन, एउटा खुसीको कुरा के भन्छ नि, यो रुमको जुन हामी मेम्बरहरू छ कुन लेभलमा पुग्यो भन्ने जस्तो पनि लाग्यो, बाहिरकोलाई राख्दै
उस्तै उस्तै हुन्छ।
होइन, त्यो अरू रुम जस्तै भन्ठानेर आउँछ कि कहिले काहीँ। अनि
को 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 आएको हो?
आउँछ माथि आएर होइन, ल सरहरू यो है, यो किन्नु है, यो राम्रो हो है भन्छ होइन।
को आयो? प्रो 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 हो, प्रो हो।
आउँछ
होइन नि, धेरै आउँछ, कोही कोही कहिले काहीँ आएर हुन्छ कि। अनि किन सर, किन त्यो त्यस्तो के के कहाँ के छ भनेर सोध्दै गएपछि अनि त्यहाँबाट भन्न सक्दैन, अनि ढुस भएर जान्छ।
सिद्धियो त्यो मान्छे सिद्धियो नि, उसको विज्ञता पुरा भयो नि। यस्तो हाँस्नु लाग्छ कि मलाई।
त्यहाँ लातै लातै हानेर बाहिर निकाल्ने रुमबाट, एक झापड हाने त्यो लाताले भएर यो लाताले होइन, फिजिकल लाताले होइन।
अझ डिपीमा नामै लेखेर हिँड्दा हुन्छ नि कति।
छ त हिजो त्यो उसमा थियो नि त, होरी होमा एउटा घोडा राखिरहेको थियो।
अमृत दाई, अमृत दाई, अमृत दाई,
हजुर हजुर,
तपाईँहरू इन्टरटेन गर्दै गर्दै गर्नुहुन्छ त मान्छे चम्की चम्की आइहाल्छ।
एउटा लोगो बनाएर एउटा हाम्रो टेक्निकल एनालिसिस डिस्कसन फोरमको लोगो बनाएर टी सर्ट छाप्नु पऱ्यो कि दाइ, अनि यही लगाउनु पऱ्यो कि भेट्दाखेरि
हो एकदम सही, ल एकदम सही,
हो, यो चाहिँ सही कुरा गर्नुभयो यार। ल।
एउटा टी सर्ट छाप्नु पऱ्यो दाइ यार।
ल I'm agree है, म चाहिँ एकदम
ल ल, डिजाइन गरौँ, डिजाइन गरौँ ल।
सर लोगो रेडी नै छ नि, त्यही लोगो राखिदिने नि, कुरै सिधै टाउको दुखाइदिने।
हो ल अमित सर, लाइट यसो हल्का लाइट ग्रिन कलरमा है टी सर्ट चाहिँ।
रातो हुँदैन।
हामी न्युट्रल भएर गर्नुपर्छ यार, न ग्रिन न
है हुँदैन है रातो त।
होइन होइन, न ग्रिन न रेड,
यसो गरौँ, यसो गरौँ, टी सर्टलाई छ नि, टी सर्टलाई आधी अगाडि चाहिँ हरियो, आधी पछाडि रातो।
अँ,
हो हो, हरियो रातो बनाउनु पर्छ।
होइन सर, त्यो चाहिँ होइन, हामी चाहिँ न्युट्रलमै बस्छौँ कि सर।
के हो भने त्यो बाउला चाहिँ रातो, जिउ चाहिँ हरियो।
लोगो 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 नै होइन नि दाइ, लोगोमा चाहिँ हाम्रो
होइन, त्योभन्दा राम्रो यति आधी आधी छ नि यहाँ, छातीभन्दा माथि हरियो, छातीभन्दा मुनि रातो।
रातो हो ल।
नै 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 नै, त्यो नगरौँ, त्यो होइन होइन, त्यो रातो र निलो त्यो हरियो नराखौँ, न्युट्रलमा बसौँ। जे सत्य छ त्यही हो कि, खास न्युट्रलमा बसे राम्रो हो कि।
न्युट्रल हुने के हो त ल भन्नु नि त नि।
It's white, white or blue.
blue blue or White.
White चाहिँ नगरौँ।
रातो र हरियो कुरा गरेकोले नि।
होइन होइन,
Off white गरौँ न, अफ वाइट गर्न सकिन्छ नि त।
होइन, हाम्रो मार्केटमा त अब हेर्नु ऊ छैन, बाई नै हो, त्यो भएर बढ्नै
हामी
अनि त्यो के टी सर्ट बनाएको, टी सर्ट बेच्ने हो
पर्छ, त्यो भएर ग्रिनै राखेँ।
होइन, हामी अब नबेच्ने किन,
नबेच्ने
कि गिफ्ट दिने?
हामी आफैले राख्ने।
प्राइज राख्ने,
ल
होइन।
प्राइज जहिले पनि एकजना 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 दिनको।
टी सर्ट छ नि हाई क्वालिटी, एकदम हाई क्वालिटी टी सर्ट एकदमै रिजनेबल होइन, त्यो नेपालमा इम्पोर्ट भएको प्राइसमा ल्याउने जिम्मा मेरो, प्रिन्ट गर्ने जिम्मा तपाईँहरूको। ल
अनि यहाँ क्लब हाउसमा जो जो आउँछ जसले जसले ल्याएर क्विज राख्ने अनि प्राइज दिने।
अँ हुन्छ।
त्यो पनि गर्न सकिन्छ।
हजुरको यो गर्ने नि त, लिन मन लाग्यो लिन आउँछन् नि, सिधा पहिलामा जमर्को गराउने दिने
लिन मन लाग्ने होइन, दिने कि दिने फ्रीमा। तर फ्रीमा पाउनुलाई पनि एउटा त्यो एउटा नर्म्स त पुरा गर्नुपर्ने हुन्छ नि।
कसलाई?
त्यो कहिलेकाहीँ गर्न सकिन्छ उसको लागि, इन्टरटेनमेन्टको लागि होइन, रिक्रिएसनको लागि कहिलेकाहीँ गर्न सकिन्छ त्यो।
अँ त्यही त, हाम्रो एउटा टी सर्ट छाप्नु पऱ्यो दाइ, काम चाहिँ गरौँ न यति चाहिँ हामी।
एकदम
यहाँ हाम्रो तल बस्ने सुदीप सर, सुधीर सरहरू सबलाई दिनुपर्छ।
सरले कल
कति लाग्छ सर एउटामा प्रिन्ट गर्नलाई सर?
हाम्रो यहाँ तल धेरैजना रेगुलर चाहिँ नि ऊ कस्तो के भन्छ लिसनरहरू हुनुहुन्छ है।
भर्खर एकजना त्यो हुनुहुन्थ्यो, भाग्नु भयो कि।
त्यसको लागि त धेरै टाइम पनि लाग्दैन नि त शैली सर।
होइन, टी सर्ट चाहिँ म एकदम रिजनेबल प्राइसमा होइन, राम्रो क्वालिटीको टी सर्टहरू म प्रोभाइड गर्न सक्छु।
आज
तपाईँहरूलाई थाहा छ, मेरो रिसोर्स तपाईँहरूलाई थाहा छँदैछ होइन।
आज डिसिजन भयो भने स्याटरडे नै प्रोभाइड होला जस्तो छ।
प्रिन्टिङ स्रिन्टिङको चाहिँ मलाई आइडिया छैन।
ए आजकल नेपाली ब्रान्डको टी सर्ट 300-400 रुपियाँमा राम्रो पनि पाउँछ।
त्यो यस्तो हो, त्यो ऊ मेड इन नेपाल पाइन्छ नि, त्यो उसबाट के भन्छ यो
ठिक छ।
हो बढिया।
त्यो अहिले पनि पाइन्छ, 150 रुपियाँ पनि पाइन्छ टी
गाजाबाट
त्यो त्यो कटनको प्लेन आउँछ, कटनको राम्रो आउँछ होइन।
सर्ट त।
त्यो सेटमा साइज पनि फरक फरक साइजको हुन्छ सेटमै।
कटनको प्लेन 300-400 रुपियाँमा आउँछ। अँ,
होइन, गाजाको छ नि सर, गाजाको त्यसलाई प्रमोट गरौँ न बरु। गाजाको छ नि एउटा हाम्रो राउटर के राउट जिल्लामा होइन,
ओहो, गाँजाको त हाम्रो उसले खोलेको छ त, डाक्टरले खोलेको छ त।
फेरि आयो।
एकदम मेहनत छ कि सर त्यसमा, एकदम राम्रो पनि छ, त्यसलाई प्रमोट गर्नु
हेम्पको घर हो, हेम्पमा घर हो।
त्यो एकदम राम्रो पनि हुन्छ
के अरे हाम्रो डाक्टर?
निकोलस निकोलस
होइन।
को डाक्टर?
निकोलस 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 भूषाल।
निकोलस हो, डाक्टर निकोलसले खोलेको छ त।
हामीले होइन 100 पिस स्टार्टिङ 100 पिसबाट गरे पनि हुन्छ नि, धेरै किन चाहियो र?
हुँदा हुँदा गाजामा पुग्यो, त्यसपछि एकछिनपछि कहाँ पुग्छौँ हामी?
बाजा।
होइन सर, त्यो एकदम राम्रो हो कि त्यो प्रडक्टलाई प्रमोट गर्नु एकदम राम्रो हुन्छ कि सर, त्यो राम्रो पनि छ होइन।
पुग्दैन हो, लुगा हो नि त, नेपाली प्रोडक्ट पनि प्रमोट गर्ने भन्ने कुरा आयो कि, ठिकै हो त्यो।
प्रडक्टलाई प्रमोट गर्नु पनि एउटा कस्तो भन्छ नि पोजिटिभ पनि छ कि त्यसमा प्रमोट गर्नुको होइन। नेपालमै बनेको पनि भयो होइन, क्वालिटी पनि राम्रो छ होइन। त्यसमाथि कस्तो भन्छ नि त्यो कल्चरली तपाईँको त्यो त्यहाँ उनीहरूले जुन र मेटेरियलहरू युज गरिरहेको छ त्यो चाहिँ एउटा कस्तो भने प्योर मेटेरियल हो कि त्यो, त्यसमा कुनै मिक्सिङ पनि छैन होइन। अनि त्यसपछि फेरि नेपालकै प्रडक्ट भएको हुनाले हामी नेपालीबाट चाहिँ नि अब हामीले नेपालको लागि नै प्रमोट गर्दाखेरि इभन त्यो चाहिँ मलाई बेस्ट लाग्छ खास, यदि गर्ने नै हो भने।
हो हो, सही हो दाइ।
सरोज सर,
अनि दाइ हामी अहिले चाहिँ त्यो गर्ने, जाडोमा चाहिँ ज्याकेट पनि गर्न सकिन्छ होइन?
सरोज सर, एउटा
सकिन्छ।
हजुर।
नेपाली हाम्रो यो संसारमा धेरै ठाउँमा त त्यस्तो युज हुँदैन हाम्रो, र जापानमा चाहिँ यस्तो धेरै थरी छ भन्छ यस्तो होइन, उखान टुक्कादेखि अरू जस्तै हाम्रो भन्छ नि त, गाजा बाजा सहित भने के भने सर? गाँजा खाएर बाजा बजाउने भने के भने सर?
गाजा भनेको गाजा
गाजा बाजा सहित भन्छ नि।
गाना बाजा सहित भनेको होला। गाना बाजा
गाजा भनेको मिठाई हो सर, त्यो गाजा मिठाई हुन्छ एउटा, मिठो हुन्छ।
गाजालाई मिठाई पनि भन्छ।
ए यसो भने
बाजा गाजा हो।
के हो गाजा?
शैलेश सर, होइन बाजा गाजा भन्ने हो त्यो, तपाईँले अगाडि भन्नुभयो गाजा बाजा,
बाजा
होइन, दुइटै भन्दा जसरी भन्दा नि मिल्छ, इदर वे मिल्छ त्यो।
बाजा गाजा गाजा भने मिलाएको थियो,
गाँजा होइन कि गाँजा होइन, गाँजा होइन, गाजा।
माथि चन्द्रबिन्दु एक्स्ट्रा भयो भने
गाजा र गाँजा भन्ने फरक फरक हो नि। अलि नेपाली
माथि चन्द्रबिन्दु फरक
त्यही भने
प्रोनाउन्स गर्नु न सर।
भयो भने
हो त्यो हो, त्यो मिल्यो नि त, मिलिहाल्यो कुरो मिल्यो नि त।
हो, त्यही भने हो, गाजै भने हो।
गा जा भनेको गाएर जा, बाजा शुद्ध भनेको।
हो, बाजा बजाउँदै गाउँदै जाऊ भनेको, बाजा गाजा बजाते जाओ गाते जाओ।
गाते जाओ, आते आओ, गाते जाओ।
ल हाम्रो त्यो कुरा चाहिँ भयो होइन, फेरि गरी महिना सिद्धिन लागिसक्यो, त्यही भएर छिटो गरी काम गर्नु पऱ्यो। ल के गर्ने त अब, फेरि टी सर्ट भनेपछि जाडोमा अलि
अब भिड्ने, अब भिड्ने हो, भिड्ने हो सर। हो,
भेट्ने होइन, लगाइहाल्ने, अनि के भयो र होइन, बेला बेलामा रमाइलो गर्ने।
ग्रिन गरौँ न सरहरू, हल्का लाइट ग्रिनमा गरौँ न, राम्रो हुन्छ क्या।
हुन्छ, लाइटिङ गर्नु पनि राम्रो हुन्छ।
कालो बाहेक जुन नगरे नि भयो, कालो चाहिँ नगर।
ओ सरजी, ओ सरजी,
यहाँ सरले इनिसिएटिभ नलिकन के माखो मर्दैन सर है। सरलाई दिएँ मैले सबै चाबी, चाबी के चाबी ताल्छ सबै।
त्यसो नगर्नु, त्यसो नभन्नु सर।
सर तपाईँ र म जाउँ, झामझुम लिएर आउँ। अमृत सरले, अमृत सर डिजाइन रेडी राख्नु है, झामझुम लगाएर प्रिन्ट
हुन्छ।
ए डिजाइन गरेर के गर्नु?
गरेर लिएर।
उसमा जाने, फलानुमा जाने,
केमा
फलानु।
होइन त्यो लोगो डिजाइन।
कस्तो फलानु भने किन
ए तपाईँहरू पुग्नु भएको छैन?
फलान.com।
मगाएको छु सर, मगाएको छु।
तपाईँहरू कतै बाहिर जानु के गर्नुहुन्छ भने सबभन्दा राम्रो फलानुमा जानुहोस्, आफूले भनेको जस्तो चाहिँ नि प्रिन्ट आउट गर्नुहोस्, लगेर दिनुहोस्, गिफ्ट दिनुहोस्।
होइन, हाम्रो अमृत सरले गर्नुहुन्छ भनेर हो।
ए त बिग बस हुनुहुन्छ, हाम्रै साथीहरूलाई प्राथमिकता दिउँ न।
डिजाइन चाहिँ।
होइन, यही हामीले राखिरहेको यसमै नेस्ले टेक्निकल डिस्कसन फोरम भनेर त्यो यन राखिरहेको छ नि, त्यही राखिदिउँ न, के फरक पऱ्यो र?
हुन्छ हुन्छ।
त्यसलाई अलिकति अझै सक्नुहुन्छ भने त्यसलाई अझै उ गर्नु न,
ए
त्यसको सार नमर्ने गरेर होइन।
एउटा के अरे कति सालमा भने ठ्याक्कै एसएलसी दिएको कति सालपछि होइन, अनि एउटा मेड म्याक्सको छ नि, मेड म्याक्स इन नेपाल भनेर खुकुरी बोकेको अनि च्यातेको चाहिँ नि त्यो झन्डा जस्तो चाहिँ त्यो नेपालको झन्डा बोकेको होइन, अनि त्यो बोकेको प्रिन्ट गरियो सबैले, केटाहरूले सबैले लायो, भरे त पुलिसले खोज्दै आएको थियो।
म एउटा कुरा भन्छु ल। भन्नु।
47 सालको कुरा है, 47 सालको कुरा,
तपाईँ बच्चादेखि बदमास हो नि, तपाईँ बच्चादेखि बदमास हो।
मलाई थाहा छैन।
47 सालको कुरा।
50 साल भने धेरै पहिलाको रहेछ।
म त जन्मेको पनि थिएन यार त्यतिखेर,
47 सालको हामी अब त्यो हामी टिनेजको कुरा हो नि, टिनेजमा त मासी गर्न जान्दैन थियो त।
म त जन्मेको थिएन है सर।
होइन, एकछिन, मैले यो जुन हाम्रो रुम छ नि टेक्निकलको, त्यो जुन एनको जुन लोगो छ नि, सुरु सुरुमा यो ऊ हुँदाखेरि मैले त निर सरको रहेछ रुम भन्ठानेको, कसम भनेको। यसो हेरेँ होइन, एन लेखाएको छ, निर सरको रहेछ यो। फेरि निर सरको पनि त्यस्तै त्यस्तै छ, अनि त्यही भन्ठानेको। यो भएन अमिर सर, यो अलि राम्रो।
छैन सर, धेरै फरक छ त्यो र योमा। हेत्तेरका यसको कतिवटा भेरिएसनमा छ त्यहाँ हेर्नु न। तर यो मेरो एपको हो होइन, एपको लोगो हो, खास यसलाई चाहिँ युज नगरे पनि हुन्छ।
ए, हुन्छ, अँ अर्कै गर्नुहोस्, अर्कै गर्नुहोस्।
अर्कै अर्कै निकाल्नु हो नि होइन, लोगो बनाउन नि, लोगो त एकछिनमा तपाईँ एक घन्टा टाइम दियो भने बनिहाल्छ नि।
अँ
अनि के ऊ चाहिँ नि नेप्से टेक्निकल डिस्कसन फोरम नै हो।
त्यही राखिदिने नि,
अँ त्यही राख्ने। एनटिडिएफ।
टिएडिएफ हुन्छ नि।
टिएडिएफ
होइन, नेप्से राख्नुपर्छ सर, नेप्से राख्नुपर्छ होला।
लास्टमा एन राखे हुन्छ, लास्टमा नेप्से राखे पनि हुन्छ नभए।
नेप्से लास्टमा अलग्गै स्टाइलिस गरेर राखौँ भने त्यसलाई के छ र।
केही नराख्ने हो भने मेरो नाम राखिदिनु लास्टमा। हम बोले क्या त बोले।
म
होइन, टी सर्टमा पनि
त्यो टी
खेसरा कोरौँ त,
ह्यान्ड पर्सन जति गर्ने छ त्यसको सबैको सिग्नेचर राखिदिनु पर्ला नि,
सर्ट लगाएर हिँड्दाखेरि पनि सानो होस् है, त्यस्तो खालको टक्क बनाउनुपर्छ हामीले टक्क।
म डिजाइनको खेसरा कोरौँ।
हुँदैन सर? सर होइन।
गरिहाल्नु दाइ, शुभकामना ढिला मिल्न।
होइन भने
यहाँ खेसरा भने फेरि बोर्डिङ स्कुल पढाइहरूले इङ्ग्लिस मिडियम बोर्डिङ नभनौँ, बोर्डिङ भनेपछि अर्कै अर्थ लाग्छ होइन, इङ्ग्लिस मिडियम पढाइले खेसरा भने बुझ्दैन फेरि।
बुझ्छन् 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 दाइ, बुझ्छन् बुझ्छन् दाइ, बुझ्छन्।
बुझ्छ बुझ्छ।
सरोज दाइ
त्यो त
अब
पनि बुझ्छन्।
उसमा के
यस्तो के सर, अब बोर्डिङको फेसिलिटी नभएको स्कुललाई पनि यहाँ बोर्डिङ भन्ने चलन छ नेपालमा होइन सर?
लेखामा पढेको, लेखामा। हो, ठिक भन्नुभयो।
त्यो एकदम टर्मिनोलोजी एकदम गलत युज भइरहेछ नेपालमा होइन। इङ्ग्लिस मिडियम भयो हुने बित्तिकै बोर्डिङ स्कुल भनिदिने यहाँ हाम्रो नेपालमा एउटा किसिमको चलन छ, त्यो भएर कहिले अर्थको अनर्थ लागिरहेको हुन्छ।
एकदम हो। हो, त्यस्तै हो सर, त्यो पहिल्यै चल्दै आएको हो। त्यो चाहिँ कस्तो भने टाइडलाई पनि सरफ, व्हिललाई पनि सरफ,
मलाई त राति सुत्ने बेलामा, मलाई राति सुत्ने दाजु
सर्फ देऊ, सर्फ देऊ न, सर्फ देऊ न भन्छ,
टाइडलाई पनि सरफ।
त्यो चाहिँ कट्टु पनि छाप्नुपर्छ है, कट्टु पनि छाप्नुपर्छ,
कटु कट्टु पर्छ हो।
हार्पिक देऊ न भन्छ, हार्पिक देऊ न भन्छ, अर्कै कम्पनी लिएर गइरहेको हुन्छ, त्यही हो।
कट्टु पनि चाहिन्छ है। सरेश दाइ कट्टु चाहिन्छ, कट्टु है, कट्टु पनि छाप्ने हो आज।
हजुर
यसो गरौँ न, कट्टु गन्जी नै छापौँ, अनि कहिलेकाहीँ एउटा फुटबल लिउँ, कहिलेकाहीँ खेल्न जाउँ, त्यो पनि हुन्छ।
तपाईँहरू अब चाहिँ अलिअलि अलि बेसी बेसी भएछ है।
कस्तो बेसी हो र अनि कहिलेकाहीँ कहिलेकाहीँ फुटसलमा भेट्ने खेल्ने के फरक पर्छ।
ल कट्टु भने कट्टु के हाफ प्यान्ट के हाफ प्यान्ट।
बरु सिसिटीमा भेट्ने भन्नु, त्यो कट्टु गर्नु लाएर चाहिँ फुटसल जाने, कहिले फुटबल गयो जस्तो, कहिले कहीँ फुटसलमा भेटे जस्तो।
सरोज दाइ, सरोज दाइ
सरोज सर, यो हाफ
हजुर हजुर।
यो अब साउन महिना लाग्यो, भरे असोज कार्तिक हो, टी-सर्ट लगाउने दुई महिना छैन, छिटो गर्नु पऱ्यो हामीले बरु।
कट्टु भने चाहिँ के हो सर? मैले अहिलेसम्म बुझेको छैन कि हाफ कट्टु भने चाहिँ के हो सर?
कहिले एक हप्ताभित्र टी सर्ट छापेको रेडी पारिहाल्नुपर्छ।
होइन होइन, मेरो जवाब पहिला, मेरो जवाब चाहियो विपिन। हाफ कट्टु भने के हो?
हाफ कट भन्ने पेन्टी,
हाफ प्यान्ट हो दाइ,
कट्टुसम्म त थाहा थियो होइन, हाफ कट्टु भने चाहिँ के हो? दुलो परे कट्टु हो कि?
हाफ कट्टु भनेन, हाफ प्यान्ट हो, हाफ प्यान्ट हो। के त्यो कट्टुमा जोड नदिउँ न, सुन न, यो हाफ कट्टुमा जोड नदिउँ होइन, टी सर्टमा जोड दिउँ, यो चाहिँ ड्याङडुङ पारेर छापिदिएर ड्याङडुङ पारिदिइहालौँ।
हाफ कट भन्ने सुपरम्यानले लाउँछ नि बाहिरबाट।
त्यो हाफ कट्टु भनेको इङ्ग्लिसमा र नेपाली मिक्स गरेको हो कि खास के होइन,
अनि हाफ कट्टु भने सर, कट्टुको नै हाफ गऱ्यो भने त के हुन्छ सर? अब
माइक्रो हुन्छ।
मिनी माइक्रो कट्टु हुनु पऱ्यो नि सर।
अँ, अब केटीहरूले लाउँछ के अरे मिनी स्कर्ट होइन, मिनी स्कर्ट कि
त्यो त भात पकाउने भने जस्तै भयो सर, भात पकाउने भने जस्तै हो।
होइन होइन, हाफ
कर्ट लाउँछन् होइन, अब केटाहरूले पनि लाउँछन् त नि, के भयो त।
भने हामीले विभिन्न नाम दिएको हो, तर कम्मरभन्दा लगाउने तल लगाउने आदि जति भाग छोप्नेहरूलाई चाहिँ कट्टु भनिन्छ होइन। अब कोहीले त्यस्तो नबुझ्नेहरूले हाँस्न नि पाइयो होइन, नबुझ्नेहरूले भन्न नि पाइयो, जे भने नि पाइयो।
अनि कटुभन्दा लामो तर पाइन्टभन्दा छोटोलाई के भन्छ त?
तर नेपाली शब्द कट्टु। कट्टु गन्जी लगाई फलानाको बट्टा आयो भन्ने एउटा हामीले पढेको।
विपिन सर, ओ विपिन सर,
घोडे कट्टु, घोडे कट्टु।
हजुर।
होइन कटु के अरे पाइन्टभन्दा लामो होइन, अनि पाइन्टभन्दा छोटोलाई के भन्छ?
पेटीकोट।
पेटीकोट भयो।
के भन्ने त अब, विभिन्न नाम दिएको सबै कट्टु हो क्या।
त्यो पेटी पनि होइन, कोट पनि होइन, किन त्यसको नाम पेटीकोट राखेको त्यसो?
त्यो यस्तो हो दाइ, प्रयोग कसले गर्छ भन्ने कुरा हो क्या, कति बेला गर्छ।
यो स्टक कोट भनेको चाहिँ के हो फेरि?
स्टक मार्केटमा ट्रेड गर्ने लाउने कोटलाई स्टक कोट भन्छ।
त्यो चाहिँ मलाई थाहा छ है, त्यो चाहिँ मलाई थाहा छ।
वेस्ट कोटसम्म त थाहा थियो होइन।
हो, इस्ट कोस्ट छ, इस्ट त्यो खास इस्ट कोस्ट, इस्ट कोट हो कि त्यो इस्टबाट आएको कोट,
ए ए
पूर्वतिरको कोट। अनि पाकिस्तानले पनि त्यही लाउँछ त फेरि।
वेस्ट कोट इस्ट कोस्ट हो।
हो, वेस्ट कोट इस्ट कोट हो।
अनि पाकिस्तानले पनि त्यही लाउँछ त फेरि।
अनि त्यो इस्टबाट आएको भने इस्ट कोट भएको हो।
पाकिस्तानले पनि त्यही लगाइरहेको हुन्छ कि पाकिस्तानतिर पनि त्यही।
अनि एउटा थाहा छ, त्यो इस्ट र वेस्टबाट मिलेर एउटा कोट बन्छ, के कोट होला थाहा छ तपाईँहरूलाई?
कुन कुन मिलेर
इस्ट र वेस्ट मिलेर
थाहा भएन सर।
थर्मल कोट,
जुवारी कोट।
जुवारी coat. Yes yes sir yes.
त्यो जुवारी कोटको पनि फेरि मिनिङ सरहरूलाई थाहा होला नि होइन?
जरी कोट।
त्यो जवाहरलाल नेहरूले लाउने खाले कोट भयो भएर त्यो जुवारी कोट
हो, अहिले मोदी कोट चले नि।
अर्को एउटा छ फेरि प्रिन्स कोट।
जवाहर कोट हो खासमा होइन।
ल भयो, छोडिदिनु।
कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो यार, हे भगवान्।
दाइ एउटा कुरा सुन्नु न, के हो त्यो मौद्रिक नीति, मौद्रिक मोनिटरी पोलिसी आउनु लाग्यो हो साँच्चै नै शुक्रबारै हो?
कट्टुबाट कोटसम्म भयो।
हो भने।
न्युज त्यही छ, म लिङ्क राखिदिन्छु है।
कहाँबाट कुरा आयो?
तर मोनिटरी पोलिसी आउनु लाग्यो भने भोलि चाहिँ नि है विपिन सर, अलिकति चाहिँ नि अलिक कन्सियस चाहिँ हुनुपर्छ है।
कुरा लिक भयो, झ्याम बेच्ने भोलि,
हुँदैन दाइ, हुँदैन दाइ, हुँदैन, भोलि हुँदैन दाइ, भोलि अर्कै कुरा हुन्छ।
भोलि झन् हुत्तेर किन्छ।
होइन होइन, मेरो कुरा खास मेरो सेफ ल्यान्डिङमा बस्नु राम्रो कुरा हो कि।
तपाईँको कुरा सबै रङ छ क्या दाइ, छोला छोला छोला, रङ रङ रङ, छोला, चाइनिजमा छोला भनेको रङ हो है।
ए कस्तो राति राति के बोल्छ हौ त्यो?
ए हो, स्योर आयो ल। ओके, हो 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 हो, मिल्यो मिल्यो मिल्यो, पुरा मिल्यो।
चाइनिज बुझ्दैन है कसैले पनि।
ल हेर्नु, हामी आज दिउँसो समयमा व्यापक खतरा न्युज आउँदैछ, हामी दिउँसो खतरा न्युज आउँदैछ भन्नेमा थियौँ होइन दाइ, ठ्याक्कै होइन त।
विपिन सर। हो हो
अब यसपालि मोनिटरी पोलिसी पुरै तपाईँको भयो, लिक भयो हेर्नुहोस् बजारमा, व्यापक लिक भयो।
हो हो।
लिक भइसक्यो। यहाँ कुनै पनि कुरा सेक्रेसी प्राइभेसी भन्ने नै छैन क्या।
हुँदै हुँदैन नि, हुँदै हुँदैन नि।
मान्छे त्यो एउटा डिग्री अफ प्रोफेसनलिजममा पुगेकै छैन क्या।
त्यही त, सबै लिक भयो। खेलाडीले यसै किने छैन क्या, यो सबै टोपी लगाइदिने किने हो। त्यसपछि यत्रो पनि किन्दैन, अब बढ्दाखेरि कोही पनि किन्दैन, सब आउट अब स्टकमा।
केही गर्नु पर्दैन क्या सर। त्यो हाम्रो सेयर मार्केटले डाइरेक्टली हिट गरिरहेको छ खास राष्ट्र ब्याङ्कको नीतिले होइन, नर्मल राष्ट्र ब्याङ्कको नीतिले हिट नगर्नुपर्ने हो, सेभेनको गभर्निङ बडीको नीतिले हिट गर्नुपर्ने हो खासमा त होइन। हिट गरे पनि पुल गरे पनि जे गरे पनि, तर यहाँ भइरहेको छ अर्कै। अब हामीले छ नि एकचोटि कोही छ त्यस्तो माइका लाल भन्छ नि, माइका लालले मौद्रिक नीति भन्दा आउनुभन्दा अघि अघि कसले चाहिँ कुन कुन कम्पनीको सेयर किनिरहेको छ वा बेचिरहेको छ भनेर अहिलेसम्म छानबिन भएको छैन। त्यो सबै छानबिन भने राष्ट्र ब्याङ्कको वरिपरिका मान्छेहरू नै तानिन्छन् त्यहाँनिर।
त्यही त होइन, ठुलो किताबहरू किन्ने होइन।
हो, किन लिङ्क कसको हुन्छ त्यहाँ?
लो क्याप हेर्नु न कुम्ल्याएर, सब लो क्याप कुम्ल्याएर कहाँ पुरा।
ठुल्ठुलो राष्ट्र ब्याङ्कको मान्छेसँग लिङ्क कसको हुन्छ? ब्याङ्कर्सहरूको लिङ्क हुन्छ, ठुल्ठुलो ट्रेडरहरूको लिङ्क हुन्छ,
दाइ यो न्युज कति बेला आएको हो? अँ दाइ कति बेला आएको यो न्युज चाहिँ?
ठुल्ठुलो व्यापारीहरूको लिङ्क हुन्छ। मैले लिङ्क राख्दैछु, मैले लिङ्क राखेको छु।
यो न्युज कति बेला आएको हो?
रियो आएको पर्ने है, टाइम पनि भनिदिन्छु म पर्सनली तपाईँलाई।
यो
टाइम अघि 8:30 बजी आएको छ। मैले पोस्ट गरेँ लिङ्क पनि।
ए यहाँ माथि लेखेको छ 12, ए 12:20 बजे 34 बजेपछि आज यो भर्खर बेलुका आएको छ।
यो सबै छ क्या, यो पूर्व निर्धारित कुरा अनुसार बुल गइरहेछ कि यसै यो बुल बजारमा।
अब आउने गभर्नर त सुशील भट्ट बन्छ भनेर हल्ला चलिरहेछ भनेर अघि न्युज पढिरहेको थियो एउटा।
गभर्नरले जाँदा जाँदै केही कुराहरू चाहिँ गर्दै जान्छ।
एउटा
जेसुकै अब यो आउने मौद्रिक नीतिमा चाहिँ पैसा धेरै पैसा चाहिँ थुप्र्याएको नभनौँ, हामीले धेरै पैसा थुप्रियो भनौँ, तर अलिकति इज गरिदिन्छ स्टकलाई, मार्केटलाई इज गरिदिन्छ अलिकति भए।
गभर्नर त अझै एक कार्यकाल खाने भनेर बसिराख्नु भएको छ अरे नि त आज बिजबाण्डुको न्युज अनुसार त।
अनि शुक्रबार मौद्रिक नीति आयो भने त अनि भोलि बिहिबार भनेपछि मार्केट घट्न पनि सक्छ भोलि, होइन सर? त कुरा अनुसार
हो हो है हो हो।
घट्ने भन्दा नि दाइ भोलिको अर्कै कुरा हुन्छ जस्तो लाग्यो मलाई, घट्ने नै म भन्न सक्दिनँ हेर्नुहोस् होइन, यसपालि पहिले धेरै बढेको छ है।
अब यो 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 बाना हो होइन, विभिन्न छ बाना हो। थ्रीको लेभल पुगिसकेको छ ठ्याक्कै आज, त्यहाँबाट झर्न पाइयो कि अलिअलि फोरसम्म आउँछ, 0.3